नमस्कार। आज 2081 चैत महिनाको 17 गते मार्च 30 तारिक 1.11% अर्थात् 29.82 ले बजार बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स पुगेको छ 2693.12। बजारमा लगानीकर्ताहरूको आशा देखिएको छ। बजारले अब यो बुलिसको संकेत दिएको हो कि या अहिले 3 दिन भयो बजार रिकभर भएको, त्योभन्दा अगाडि हामीले एउटा प्यानिक सेलिङ देखेका थियौँ, त्यो प्यानिक सेलिङकै करेक्सन हो कि या यो बुलिसको संकेत हो त? सर्ट टर्म, मिड टर्म र लङ टर्मबाट बायरको र सेलरको दुवैतिरको पर्सपेक्टिभबाट बजारको एनालिसिस गर्नेछु र एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिजलाई निहालौँ। आज 7 अर्ब 56 करोडको कारोबार भएको छ, 1 करोड 55 लाख कित्ताको। आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ, बुलिसमय छ बजार। 1:30 बजेसम्म त एकदम स्ट्रङ बुलिस थियो, त्यसपछि केही लोवर लो र लोवर हाई बजारले देखायो, एउटा सप्लाई आयो, तर त्यो सप्लाई बजारले सजिलै डाइजेस्ट गरेको, वृद्धि केही खुम्चेको हो, तर एउटा राम्रो डिजिटमा बजार बढेर बजारको अन्त्य भएको छ। 222वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 22वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सेक्टर वाइज आज हेर्नुहुन्छ भने दुईटा इन्डेक्स, एउटा म्युचुअल फन्ड र अर्को चाहिँ ट्रेडिङ इन्डेक्स, केही सामान्य गिरावट छ, रातो छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर हरियो छ। अदर इन्डेक्स, त्यस्तै इन्भेस्टमेन्ट सेक्टर अनि त्यसपछि फाइनेन्स र फाइनेन्स, यी तिनवटा सेक्टरले चाहिँ 2% भन्दा बढीको आज वृद्धि देखाए। अन्यमा पनि नेप्सेको एभरेजमै राम्रै राम्रै वृद्धि छ। जोशी, दोर्दी, केएसवाई टप गेनरमा अनि टप लुजर्समा चाहिँ पिआरएसएफ, यो म्युचुअल फन्ड, एसपिएचएल, एसएलबिएसएल र पिएनएल रहेका छन्। एचआरएल, एनआरआइसी, एनआरएनमा चाहिँ ज्यादा टर्नओभर छ। 76,000 ट्रान्जेक्सन भयो, 323वटा स्क्रिप्टको कारोबार भएको छ। आजको कारोबारपछि 44 खर्ब 71 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको हामी देख्न सक्छौँ। यो बजारको मोटामोटी समरी पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। सुरु गरौँ क्यान्डल र भोल्युमबाटै। आजको क्यान्डल सामान्य किसिमको बुलिस क्यान्डल छ। हायर प्राइस रिजेक्ट गर्यो भन्न पर्ने खालको क्यान्डल छैन, तसर्थ यो बुलिस क्यान्डल नै हो। भोल्युम 3 दिन भयो प्राइस सँगसँगै बढ्दैछ, यो वृद्धिलाई भोल्युमको साथ छ भन्न चाहिँ सकिन्छ। भोल्युम केही समयदेखि नै ड्राई भइराखेको थियो। यहाँ हेर्न सक्नुहुन्छ बजारले लगातार नेगेटिभ दिँदा पनि 2025को मार्च 18बाट भोल्युम चाहिँ नघट्न सुरु गरेको र यहीबाट एभरेज भोल्युमको नजिक पनि पुगेको छ। अहिलेको पछिल्लो 20 दिनको एभरेज भोल्युम नजिक पनि हामी पुगिसकेको अवस्था छ। बजारमा अरू इन्डिकेटरहरू पनि छन्। एमएसिडीमा आएको सेल सिग्नल जुन मार्च 9मा आएको थियो त्यो इन्भ्यालिड हुने क्रममा छ, तर इन्भ्यालिड भएको चाहिँ छैन। आरएसआई हेर्न सक्नुहुन्छ, आरएसआई 49 ट्रेन्डिङ जोनमा प्रवेश गरेको छ। यदि बोलिङ्गर ब्यान्ड तपाईँले हेर्नुहुन्छ भने मिडिल ब्यान्डसम्म पुगेर बजार आज केही ब्रेक लगाएको हामी देख्न सक्छौँ है। बजारमा अब प्राइस एक्सनका अन्य पाटाहरू पनि अलिकति डिस्कस गरौँ। यहाँ हेर्न सक्नुहुन्छ बजारमा जुन ठाउँबाट बजार बढेको हो त्यो ठाउँ भनेको वास्तवमा एउटा स्ट्रङ सपोर्ट थियो, ट्रिपल बटम लागेको थियो र यो चौथो बटम थियो अस्ति मार्च 26मा लागेको। बजार लोवर लोबाट बढ्न थालेको हो, तसर्थ अहिले लोवर हाईकै हामी आशा गर्छौँ। यो लोवर हाई बनिसक्या हो कि अब बन्छ कि भन्ने कुराको लागि चाहिँ हामी योभन्दा माथिको एउटा सप्लाई जोन हामी नोटिस गर्छौँ। एउटा त महत्त्वपूर्ण सप्लाई जोन नै यही हो जसलाई बिट गरेर आज बजार माथि अगाडि बढिसकेको छ। तसर्थ योभन्दा माथिको सप्लाई जोन अब 2770देखि 80कै बिचमा रहेको छ है। यो एरिया एउटा सेलरहरूको स्टप लस हिट हुने एरिया पनि हो, बायरहरूको स्टप लस हिट हुने एरिया 2578 हो। यो दुईटाको बिचमा आज कुरा गर्नुपर्दा आज बाई सेल गर्नुभएको साथीहरूले, सेल गर्नुभएको साथीहरूले यसको ब्रेक कुर्ने किन्नलाई र आज बाई गर्नुभएको साथीहरूले चाहिँ यो ब्रेक कुर्ने बेच्नको लागि। यो दुईटैको बिचमा अलिकति बढे पनि नआत्तिने र अलिकति घटे पनि नआत्तिने।
वास्तवमा अब बुलको परीक्षा, अब यो बजार बुलको चाहिँ यसले बुलले परीक्षा दियो कि दिएन भन्ने कुरा चाहिँ अबको सप्लाईले बुलको परीक्षा लिन्छ। अबको सप्लाईले यो लो भन्दा माथिबाटै हायर लो बनाएको खण्डमा यहाँ एउटा राम्रो डब्लु आकारको फर्मेसन हुनेछ। त्यसपछि यही लेभललाई बिट गरेपछि बजारले यो गिरावट सकिएको कुरा पुष्टि गर्नेछ। तसर्थ अहिले सर्ट टर्मको लागि भन्ने हो भने हामीले सर्ट टाइममा बाई देखिन्छ, आवरली टाइम फ्रेम हो सर्ट टर्म भनेको। सर्ट टाइम फ्रेममा हामी नोटिस गर्न सक्छौँ अघिल्लो हाई पनि यसले ब्रेक गरिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। रिटेस्ट गर्नको लागि भोलि इन्ट्राडेमा 2560 को लेभलसम्म आयो भने पनि त्यो अस्वाभाविक हुँदैन, तर त्यसपछि बजार क्रमशः सुधारतिर जाने अपेक्षा चाहिँ गर्न सकिन्छ। आवरली टाइम फ्रेममा एउटा लामो ट्रेन्ड लाइन ब्रेक भएको छ, तसर्थ रिस्क लिन चाहने साथीहरूको लागि चाहिँ लगभग यो बाई कन्फर्मेसन अस्ति 2624 को ब्रेकआउट सँगसँगै आइसकेको छ। तर अलिकति सेफ्टी चाहने साथीहरूको लागि भने स्टिल बजारको एक्सन यो 3 दिनको वृद्धिमा दम त छ, तथापि त्यहाँ टेक्निकल्ली चाहिँ हामीले अहिले नै हायर लो कहाँनिर बन्छ, लोवर हाई त त्यहाँ अब ढिलो चाँडो आज भोलिको दिनमा एउटा देखिएला, तर त्यसपछिको सप्लाई डाइजेस्ट भएको पुष्टि भए सँगसँगै चाहिँ इभन सेफ्टी चाहने लगानीकर्ताहरूको पनि त्यहाँ के हुन्छ, बाई देखिन सक्छ। अब अघि न त मैले भने कि यो सेलरहरूको स्टप लस हिट हुने, यो चाहिँ बायरहरूको स्टप लस हिट हुने, यो दुईटाको बिचमा पर्ख हेर जाउको रणनीति लिने। अब सम्भावना तलतिर ब्रेक हुनेछ कि माथितिर हुनेछ, यो चाहिँ तपाईँलाई बोल्छ मन्थली टाइम फ्रेमले। मन्थली टाइम फ्रेममा हामी लामो समयदेखि बुलिस प्याटर्नमा छौँ। हामी यहाँ हेर्न सक्नुहुन्छ यो अहिले देखिराखेको प्याटर्न चाहिँ प्रष्ट रूपमा चाहिँ बुलिस फ्ल्याग देखिन्छ। बजारले बुलिस फ्ल्याग बनाएको छ। तसर्थ अनि लामो समयदेखि हामी बुलिसमै रहेको कुरा विभिन्न इन्डिकेटरहरूले पनि देखाउँछ। जस्तै 2024 को फेब्रुअरीमा एमएसिडीमा क्रस आयो मन्थलीमा, अनि प्राइस एक्सनको ब्रेकआउट आयो त्यही बेलामा, यो चाहिँ जुलाई महिनामा हैन। अनि त्यसपछि बनेका नेगेटिभ क्यान्डलले पनि बजारलाई खासै घटाउन सकेका छैनन्। यसको अर्थ बजार बुलिस हो र बुलिस मार्केटमा चाहिँ बाइङ सेटअप फेल खाने सम्भावना कम हुन्छ भने सेलिङ सेटअप फेल खाने सम्भावना ज्यादा हुन्छ है। तसर्थ तपाईँले गिरावटलाई इग्नोर गर्न सक्नुहुन्छ, बजार बढिहाल्छ नि भनेर, तर वृद्धिलाई बजार घटिहाल्छ नि किन होला नि भनेर इग्नोर गर्नुभयो भने यस्तो किसिमको प्याटर्नमा चाहिँ त्यति राम्रो नतिजा लङ टर्मको लागि आउँदैन है। बजारमा हेर्न सक्नुहुन्छ आरएसआई सुस्त आयो, एकचोटि मन्थली टाइम फ्रेममै 68 पुगिसकेको थियो, अहिले सुस्ताएको छ र सुस्ताउनुको विकल्प पनि थिएन। अहिले अब पुनः बजारले बुलिस रिज्युम गरेपछि तपाईँहरूले यदि 1800 देखि 2200 सम्म किन्न सक्नु भएन, त्यो यो वृद्धिको जुलाई महिनाको फाइदा लिन सक्नु भएन भने तपाईँलाई अर्को एउटा बजारले अवसर दिएको छ। यो नेप्से हेरेर सबै स्टकको प्रतिनिधित्व नगर्ला, तर तपाईँलाई यो यसले अलमोस्ट सेक्टरको प्रतिनिधित्व गर्छ। यो चाहिँ तपाईँहरूले सेक्टर वाइज र स्टक वाइज चाहिँ हेर्नुहोला है। मैले यति नै भने। अब अहिले बजारमा अरू माहौलहरू, राजनीतिक माहौलको चर्चा नगरी सुख भएन। अहिले गणतन्त्रवादी र राजावादीहरूको प्रदर्शन एकदमै उग्र भयो। त्यति धेरै उग्र हुन्छ भनेर सोचेको पनि थिएन। एकै दिन हुँदाखेरि अलिक झडप हुने प्रोभाबिलिटी छ भन्ने चाहिँ थियो, तर व्यक्तिको प्रोपर्टी नै ध्वस्त हुने गरी अनि त्यसपछि दुईजनाको डेथ नै हुने गरी चाहिँ त्यस्तो हुन्छ भन्ने थिएन, नहुनु पर्ने भयो होइन। अब बजारले त्यसलाई अहिले इग्नोर गरेर देख्न सकिन्छ। हामी एउटा सिटिजन भएको नाताले यस्ता कुराहरू चाहिँ हामीले नोटिस गर्न पर्ने हुन्छ। हाम्रो देश अवस्था परिवर्तनमा ज्यादा खर्चियो र के अरे व्यवस्था परिवर्तनमा चाहिँ ज्यादा खर्चियो, अवस्था परिवर्तनमा चाहिँ खासै कोही पनि सिरियस भएको देखिएन। अब यो राजनीतिक बहसको अलग पाटो होला। त्यस्तो एकदम हिंसात्मक प्रदर्शनहरूले चाहिँ खासमा देशलाई या स्वयं गर्नेहरूलाई पनि राम्रो नतिजा नदेला। गभर्नरको कुरा छ अर्को। गभर्नरको कुरा त अब नयाँ गभर्नरको आगमनसँगै केही खुलो हुन सक्ला कि यो किसिमको एउटा सम्भावना लगानीकर्ताहरूले अपेक्षा गरेका छन्। सायद त्यही अपेक्षा बजारमा देखियो कि होइन। अहिलेलाई चाहिँ हामीले वेटिङ गर्नुपर्ने त्यस्तो न्युजहरू छैन। चैतको अहिले कति भयो, 17 भयो आज। अब वैशाखबाट थर्ड क्वार्टरको रिपोर्ट आउँछ, इन्भेस्टरहरू चलायमान हुन थाल्छन् होइन। अनि त्यसपछि नयाँ तरिकाले इन्भेस्टरहरूको एउटा प्लानिङ बन्न थाल्छ अनि मौद्रिक नीतिको समीक्षा पनि आउँछ। त्यो पनि अब नयाँ गभर्नरको यसले चाहिँ लगानीकर्ताहरूले लामो समयदेखि जुन कारणलाई देखाएर एउटा बियरिसलाई बढावा दिने, बजार घटाउनलाई चाहिँ नि मद्दत गर्नेहरूलाई बल पुग्ने किसिमको न्यु बन्दै आएको थियो, ती न्युहरूको ठाउँ अब नरहला कि, मलाई चाहिँ त्यस्तो लाग्छ। तसर्थ आशावादी हुनपर्ने ठाउँ छन्। सानो स्विङको चक्करमा ठुलो स्विङ नछुटाउनु होला भन्ने चाहिँ मेरो एनालिसिस रहेको छ। अर्थतन्त्र हेर्नुहुन्छ भने मैले धेरै समय भयो सिडी रेसियोलाई तपाईँहरूले यो फलो गर्न थालेको। सिडी रेसियोले आफ्नो हाई ब्रेक गरिसकेको छ 79.36। यसले चाहिँ 78, 79 को जुन एउटा रेसिस्टेन्स छ ब्रेक गरिसकेको छ। अर्थतन्त्र बिस्तारै चलायमान हुँदै गएको हामी देख्न सक्छौँ। अनि त्यसपछि अब ब्याजदर थप घट्छ भन्ने आशा त्यस्तो छैन, किनकि थप घट्ने भए यत्रो धेरै साइडवेजमा ब्याजदर बस्दै बस्दैन नि होइन। घट्नु घटिसक्यो, अब धेरै घट्छ भनेर आशा नगर्दा पनि हुन्छ होइन। बजारमा चाहिँ ब्याजदर घटिसकेको अवस्था छ। लोनहरू लिने अन्तिम अन्तिम टाइम पनि लगभग यस्तै हो है त। ल, अब सुरुमा मैले रेज गरेको क्वेसन्सहरूको एन्सर कन्क्लुजन दिन चाहन्छु। बुलिसको सङ्केत दिएको हो त 2900बाट भएको जुन सप्लाई थियो त्यसको फियर चाहिँ अन्त्य भएको छ। बुलिसकै हुनको लागि अबको सप्लाईले यो बुलिसको सङ्केतको कुरा बोल्छ। रिस्क लिन चाहने साथीहरूको लागि आवरली टाइम फ्रेममा भनिहालेँ, सर्ट टर्म फ्रेममा बाई आइसकेको छ। माइन्ड गर्नु होला कि आवरली टाइम फ्रेम हेरेर बाई गर्नेहरूले आवरली टाइम फ्रेम हेरेरै सेल गर्नुपर्ने हुन्छ। चार्टलाई जति तपाईँले छोटो टाइम फ्रेम बनाउनुहुन्छ त्यति मार्जिन बढ्छ तर रिस्क बढ्छ। जति तपाईँले यसलाई टाइम फ्रेम बढाउनुहुन्छ त्यति मार्जिन कम हुन्छ तर सेफ्टी चाहिँ बढ्दै जान्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।